र उहाँले जब जब चङ्गाईको कामहरू गर्नुभयो, उहाँले भन्नुभयो कि तिम्रो विश्वासले तिमी निको भयो। र उहाँले हाम्रो विश्वासद्वारा काम गर्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ विश्वासको आँखा। पवित्र बाइबलमा हामीले हेर्ने कुरा चाहिँ विश्वासद्वारा हेर्न पर्छ भनेर चाहिँ बताइएको छ, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। ख्रीष्ट येशूलाई तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारण अब सृष्टिकर्ता परमेश्वर पवित्र आत्मामा हुन भइकन तपाईँसँग बसोबास गर्नुभएको छ। र यूहन्नाको पुस्तक 1 अध्याय अनुसार तपाईँ परमेश्वरको छोरा या छोरी भइसकिनु भएको कारणले गर्दा अब तपाईँले अलौकिक कुराहरू गर्न सक्नुहुनेछ। फिलिपीको पुस्तक 4:13 भन्छ, ख्रीष्ट येशूमा म सबै असल चिज गर्न सक्छु, सबै थोक म गर्न सक्छु भनिकन त्यस खण्डमा यो स्पष्ट बताइएको छ। अब तपाईँ आफ्नो शक्तिले होइन, तर परमेश्वरको शक्तिबाट तपाईँ चलिनु पर्दछ, चलिनु सक्नुहुनेछ। चल्नु सक्नुहुनेछ भने त्यसको साथसाथै तपाईँको हेर्ने आँखा, हेर्ने दृष्टिकोण विश्वासको दृष्टिकोण हुनुपर्छ भनिकन बाइबलले त्यो स्पष्ट गरेको छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको समुदायले पनि उहाँहरूले ख्रीष्ट येशूको शक्तिबाट हेर्ने, विश्वासको दृष्टिकोणबाट हेर्ने गर्नुभएको खण्डमा विजय हुनुहुनेछ। तर विश्वासको दृष्टिकोणले नहेरिकन दुष्ट आत्माबाट छकाइनु भयो भने म केही गर्न सक्दिनँ, म कोही होइन भन्ने प्रकारले तपाईँले जिन्दगी लिएर जानुभएको खण्डमा दुष्ट आत्माले हार पनि ल्याउन सक्दछ। उदाहरणको लागि गन्तीको पुस्तक 13 अध्यायमा मोसाले प्रतिज्ञाको भूमिमा त्यहाँ 12 कुलबाट 12 जना मानिसहरूलाई गुप्तचरको लागि त्यहाँका हालखबर बुझ्नको लागि पठाउनु भयो। पठाउनु हुँदाखेरि ती फर्केर आउने 10 जना मानिसहरूले विश्वासको आँखाले त्यो जग्गालाई हेर्नु भएन, तर दुईजना कालेब र यहोशू दुईजनाले चाहिँ विश्वासको आँखाले परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने त्यो विश्वासको आँखाले उहाँहरूले हेर्नुभयो र उहाँहरूले त्यहाँ हामी जान सक्छौँ, हामी गर्न सक्छौँ, त्यो असल देश प्रभुले हामीलाई दिनुभएको रहेछ भनिकन त्यही खबर ल्याउनु भयो। तर त्यही कुरा हेरेका अरू 10 जनाले चाहिँ त्यहाँ त एकदम जाइन्टहरू, एकदम नफिलिम मानिसहरू, एकदम गोलियत जस्तो मानिसहरू रहेछन्, उनीहरूको अगाडि त हामी त सानो सानो फट्याङ्ग्राहरू जस्तो मात्रै देखियौँ, त्यहाँका मानिसले त मानिसलाई निलिहाल्दो रहेछ भन्ने त्यो प्रकारले उनीहरूले अविश्वासको आँखाले त्यो ठाउँलाई हेरेको कारणले गर्दाखेरि उनीहरू फर्केर आएर दिएको खबरबाट सारा इजरायली समुदायलाई रुवाइदिए। म यो खण्डलाई पढिदिनेछु। यो खण्ड हुनेछ गन्तीको पुस्तक 13 अध्यायको 26 पद। अब यी मानिसहरू त्यो ठाउँमा गएर हेरेर त्यहाँको भेदहरू बुझ्नु भएर फर्केर आउनुभएको अवस्था छ। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारून र इजरायलीहरूको सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशको फलफुलहरू देखाए। तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएको र ज्यादै ठुल्ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ, भयङ्कर भयङ्कर त्यस्तो अजङ्ग्य दैत्यहरू जस्तो मानिस देख्यौँ भन्दैछन्। 29 पद, नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, युबीसी, एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन् भनेर चाहिँ उहाँले त्यो खबर भन्नुभयो। तब कालेफले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्दछौँ। भने 10 जनाले यहाँ गलत खबरहरू बताइरहेका छन्, तर यहाँ 2 जना कालेफ र यहोशूले चाहिँ असल खबर बताइरहेका छन्। उहाँहरू 12 जनाले एउटै कुरा हेरेर फर्किनु भएको। फरक यति मात्रै छ, ती 10 जनाहरूले अविश्वासको आँखाले हेरेका छन्, ती 2 जनाले चाहिँ विश्वासको आँखाले हेर्नुभएको छ। अब म तपाईहरूलाई तल 31 पददेखि पनि पढिदिन्छु। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती मानिस हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्यहरू जस्ता छन्। 33 पद, त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फट्याङ्ग्राहरू जस्तो लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ भनिकन उनीहरूले यसरी खराब नकारात्मक समाचार उनीहरूले ल्याए। र म तपाईँहरूलाई 14 अध्यायको 5 पददेखि तल पनि पढिदिन्छु। तब मोसा र हारुन इजरायलीहरूका सारा समुदायका सामने घोप्टो परे, प्रार्थना गर्न सुरु गर्नुभयो, किनकि समुदाय नै यहाँ बिछट्टै प्रकारले रुई कराई गरेर रुन थाल्यो। इजरायलीहरूको क्याम्पमा ठुलो रुवाबासी, यो चाहिँ डरको रुवाबासी, अविश्वासको रुवाबासी। यहाँ 10 जना जुन अविश्वासको आँखाले हेर्ने व्यक्तिहरूको खबरको कारणले गर्दाखेरि यहाँ रुवाबासी फैलियो। 6 पद, देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेफले आफ्नो लुगा च्याते। 7 पद, र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रो शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ भनिकन यहाँ कालेफ र यहोशूले चाहिँ सकारात्मक खबर दिनुभयो। कारण उहाँहरूले त्यही ठाउँलाई, कनान देशलाई विश्वासको आँखाले हेरेका थिए। परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी गर्न सक्छौँ। फिलिपी 4:13 भने जस्तो नै हामी गर्न सक्छौँ। हामी त्यो दुध र मह बग्ने देशको त्यो आशिषहरूमा सहभागी हुन सक्छौँ। हामीलाई परमप्रभु परमेश्वरले दिनुभएको छ। हामीले हृदय सानो कमजोर गर्नु हुँदैन भनेर चाहिँ यहाँ यहोशू र कालेबले यो कुराहरू भन्नुभयो। तर 10 जनाले खराब खबर ल्याएको कारणले गर्दा सारा इजरायली समुदायलाई रुवाउनु भयो। र हामीलाई लामो घटनालाई छोटकरीमा भन्दा हामीलाई यो कुराहरू थाहा हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी 10 जना र ती पहिलो पुस्ताका जो रुनेहरू, डरको आँखाले हेर्नेहरू, ती मानिसहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउँदैन, उनीहरू पस्न पाउँदैन, किनकि हाम्रो विश्वास अनुसार नै परमेश्वरले हामीलाई दिनुहुन्छ। र हामीले जिन्दगी जिउँदाखेरि यो थाहा गर्नुपर्छ कि प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ भने कुनै पनि कुराहरूबाट हामी असुरक्षित छैनौँ, कुनै पनि कुराहरूको अपुग पनि हुने छैन। त्यसले गर्दाखेरि प्रभु हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि हामीले हेर्ने दृष्टिकोण विश्वासको आँखा हुनुपर्छ। हाम्रो विश्वासमा उहाँले काम गर्नुहुन्छ। हिब्रू 11:6 बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ र उहाँले उचित इनाम दिनुहुन्छ भनिकन हिब्रू 11:6 यो स्पष्ट बताएको छ। र सृष्टिकर्ता परमेश्वर मसीह येशूले हाम्रो विश्वास मार्फतै उहाँले काम गर्नुहुन्छ। र उहाँले जब जब चङ्गाईको कामहरू गर्नुभयो, उहाँले भन्नुभयो कि तिम्रो विश्वासले तिमी निको भयो। र उहाँले हाम्रो विश्वासद्वारा काम गर्नुहुन्छ। र हाम्रो हेर्ने दृष्टिकोण चाहिँ, हाम्रो विचार चाहिँ विश्वासको विचार हुनुपर्छ। हाम्रो हेर्ने दृष्टिकोण विश्वासको दृष्टिकोण हुनपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, बिना विश्वास हामीले प्रभुलाई खुसी पार्न सक्दैनौँ र उहाँको आश्चर्य कर्म पनि हामीले देख्न सक्दैनौँ। एकजना जवान केटी रहेछिन्, उहाँले गलत बाटो रोज्नुभयो। उहाँले बिहा गर्नुभन्दा अगाडि नै कसैको पेट बोक्नु भएछ र त्यो केटाले उहाँलाई त्याग्नु भएको कारणले गर्दाखेरि त्यो केटाको नाम पनि उहाँले लिनु भएन रहेछ। पछाडि उहाँले बच्चा पाउनुभयो। बच्चा पाउनु भएपछि उहाँलाई त्यो गाउँबाट बच्चा चाहिँ यसरी कसको कसको बच्चा हो देखि लिएर यो केटी चरित्रहीन केटी हो भन्ने त्यो दृष्टिकोणले ती आमा छोरा दुवैलाई हेर्न सुरु गरिएछ। र त्यसो हुँदाहुँदै त्यो बच्चा 3 वर्षको हुँदाखेरि पनि गाउँलेहरूले त्यो बच्चासँग आफ्नो बच्चाहरूलाई खेल्न दिनुहुन्न रहेछ। 3 वर्षको उमेरदेखि नै त्यो बालकले आफू रिजेक्टेड भएको, आफूलाई अरूले घृणाको दृष्टिकोणले हेरेको उहाँले थाहा पाइराख्नुभयो। पछाडि उहाँ 12 वर्षको उमेरमा हुँदाखेरि नजिकैको एउटा चर्चमा उहाँ एकपल्ट जानुभएछ। जानुहुँदाखेरि त्यो चर्चमा भर्खरै एकजना नयाँ पास्टर नियुक्ति भएर आउनुभएको रहेछ र उहाँ पास्टर चाहिँ एकदमै सकारात्मक, एकदमै आत्मिक व्यक्ति हुनुहुँदो रहेछ। र वचनको सेवकाई सकिसके पछाडि उहाँ चर्चको बाहिरीको ढोकामा उभिनु भएर सबैलाई विदाई गर्दै, जयमसी गर्दै विदाई गरिरहेको अवस्थामा त्यो केटा पनि फ्याट्टै त्यहाँ आएछन्। आउँदाखेरि बाबु जयमसी, कसको छोरा भन्दाखेरि त्यो केटा त निलो कालो रातो भएछ र अरू वरिपरिको मानिसहरू पनि अलिकति निलो कालो भएको देखे पछाडि अवस्था फरक रहेछ भनेर पास्टरले थाहा गर्नुभएछ र पास्टरले तुरुन्तै भनिहाल्नु भएछ कि तिमी परमेश्वरको छोरा हो, तिमीले जिन्दगी गरी खान सक्छौ, प्रभु तिम्रो साथमा हुनुहुन्छ बाबु, तिमी ख्रीष्ट येशूको छोरा हो भनेर चाहिँ त्यसरी त्यो बाबुलाई भनिदिनु भएछ। र त्यो दिन त्यो केटाले म त परमेश्वरको छोरा रहेछु, मलाई कसको न कसको छोरा भनेर चाहिँ त्यसरी मानिसहरूले हेला गरिरहेका छन्, तर म त परमेश्वरको छोरा रहेछु भनेर चाहिँ उसले जिन्दगी गरी खानको लागि राम्ररी पढेर सबै असल कुराहरू गरेर त्यसरी अगाडि प्रयासहरू गर्दा गर्दै उनी अमेरिकाको टेनेसी राज्यको चाहिँ गभर्नर हुनुभएछ। र गभर्नर भएर जो उहाँ अभिषेक हुँदै गरेको दिनमा उहाँले भाषणमा यही भन्नुभएछ, मलाई पास्टरको एउटा आवाजले, एउटा शब्दले तिमी परमेश्वरको छोरा हो भनेर चाहिँ भन्नुभएको कुराले मेरो जिन्दगी निर्माण गर्यो, अहिले म यो पोस्टमा आएको कारण यही हो भनेर चाहिँ भन्नुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हेर्ने आँखा विश्वासको आँखा हुनुपर्छ र हामीले अरूहरूको जीवनमा पनि विश्वासको आँखाले हेरेका कुराहरू नै विश्वासै बोलिदिनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।